आखिर यो ठुलो ढुङ्गा अथवा यो चट्टान आएकै कारणले गर्दाखेरि उहाँहरूले नसकेर छोड्नु भएको हो त? त्यसपछि त्यहाँ यो झ्याम्पल यो छिन्नुको सहायताले चाहिँ त्यहाँ नहुने नै भयो।
अलिक असम्भव असम्भव जस्तो देखियो कि।
अब के गर्ने भन्ने खालको कुरा त्यहाँ आयो प्राविधिकको भनाइअनुसार।
त्यहाँ चाहिँ यसो
यो योजनामा प्राविधिकतर्फ चाहिँ यति बेला यहाँका स्थानीय नवीन थगुन्नाले भूमिका निर्वाह गरिराख्नु भएको छ। प्राविधिक हिसाबमा वास्तवमै
हारेको चाहिँ पक्कै पनि होइन। हामी लागि परेपछि, हामी डटेपछि हामीले गर्नुपर्छ, हामी गर्छौँ।
गर्नुपर्छ,
तर यसमा के भयो भने हामी स्थानीय बासिन्दा मार्फत होइन, उपभोक्ता मार्फत काम गराउनु पऱ्यो भए हामी एक महिना लागे पनि हामी त्यो यसरी नै फुटाउन लगाउँथ्यौँ।
लगाउँथ्यौँ,
तर उहाँहरू होइन, हाम्रो श्रमदाताहरू, श्रम सेनाहरू हाम्रो टाढाबाट आउनु भएको छ, उहाँहरूलाई पनि त घर जानुपर्छ चाँडो गरेर होइन, बर्खा बेला पनि लाग्दैछ।
छोटो समयमा आउनुहुन्छ।
अनि त्यसकारण हामीले अहिलेलाई
पारिपट्टि टोलीले धमाधम यति बेला श्रम गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्पू। र हामी यहाँ देख्दैछौँ वारीपट्टि पूर्वपट्टिको भागको जुन चाहिँ यो जग रहेको छ, यो बेस रहेको छ, यो बेसमा अहिले भने चाहिँ यहाँ कोही श्रमदाता पनि हुनुहुन्न। यहाँ खोइ कहाँ जानुभयो त? आज नगर्ने हो कि के हो त वास्तविकता? हेर्नुहोस् त, अघिसम्म यहाँ उहाँहरूले चाहिँ ढुङ्गा ड्याम खोलिराख्नु भएको थियो। यति बेला भने चाहिँ उहाँहरू हुनुहुन्न। पारिपट्टि काम धमाधम भइरहेको छ। यो ठुलो ढुङ्गा अथवा यो चट्टान आएकै कारणले गर्दाखेरि उहाँहरूले नसकेर छोड्नु भएको हो त के हो त वास्तविकता? यति बेला जसले चाहिँ यही ढुङ्गा फुटाउँछु भनेर उहाँहरू श्रमदाताहरू लागिराख्नु भएको थियो, उहाँहरूलाई पनि म सोध्नेछु। यसो हेर्दाखेरि त निकै नै कोट्याएको हामी देख्न सक्छौँ। यो चट्टान हेर्दाखेरि यो माथि मात्रै होइन, यो तल पनि चट्टान छ। हेर्नुहोस् त, यो नसक्ने भएर उहाँले छोड्नु भएको हो त। पूर्वपट्टिको जगदेखि तपाईँहरू त यता झम्पल लिएर आउनुभयो, फर्किनु।
होइन, हामी अब प्रविधि प्रयोग गर्नुपर्ने भयो र प्रविधिको प्रयोग गर्ने सल्लाह भएर।
ए हो र?
हजुर, यो टोली
भनेपछि त्यहाँ के नहुने भयो सर?
अब त्यसलाई अलिकति उ गर्दैछौँ कि अब आज नहुने भयो, भोलिदेखि चाहिँ हुन्छ होला काम। आज चाहिँ अब यसो ढुङ्गा कलेक्सन गर्नु गर्दैछ।
भनेपछि त्यहाँ यो झ्याम्पल यो छिन्नुको सहायताले चाहिँ त्यहाँ नहुने नै भयो।
अलिक असम्भव असम्भव जस्तो देखियो कि।
अब के गर्ने भन्ने खालको कुरा त्यहाँ आयो प्राविधिकको भनाइअनुसार।
त्यहाँ चाहिँ यसो मिसिन ल्याएर, यसो ढुङ्गा फोर्ने मिसिन ल्याएर गर्ने जस्तो कुरो भयो कि। त्यही भएर हामी चाहिँ अहिले हजुर हजुर हजुर।
ए मेसिनै चाहिने भयो, प्रविधि नै त्यहाँ प्रयोग गर्नुपर्ने भयो। ओ कतिजना हुनुहुन्थ्यो हजुरहरू त्यहाँनिर?
हामी 10 जनाको टिम थियौँ।
10 जनाको टिम हुनुहुन्थ्यो।
तर अब प्रविधि र
एनर्जीमा त
नलगाइकन नहुने नै भयो कि। अब हुन त सक्न त सकिन्छ, तर धेरै टाइम लाग्ने भयो।
नहुने नै भयो त्यहाँ।
तपाईँको करिब करिब एक महिनाभन्दा बढी लाग्ने भयो कि फुटाइमा मात्रै।
हामीले हिम्मत हारेको होइन है, मेसिन लिएर मेसिनले काम गर्ने भन्ने हो होइन।
अनि हिम्मत हारेको चाहिँ होइन।
भनेपछि त्यो धेरै समय लाग्ने भयो, नसक्ने नै चाहिँ होइन।
हजुर, समयको बचत गर्नको लागि चाहिँ हामीले मिसिन प्रविधि चाहिँ चलाउनै परेपछि किन उता बस्ने भनेर एकैतिर चाहिँ काम बढाउनको लागि हामी फेरि त्यहाँबाट ब्याक भएर यतै मिसिँदैछौँ।
ए ल धन दाइ, इन्जिनियर
त्यो चाहिँ हो।
यो उहाँ हाम्रो राजकुमारजीले भने जस्तै त्यहाँ चाहिँ तपाईँको समय धेरै लाग्ने, तपाईँको हाम्रो जुन जति पावरहरू त्यो अनर्जी भयो क्या, जति गर्दा पनि त्यो प्रतिफलै आएन।
साहब। ए
त्यही भएर उहाँकै सल्लाह अनुसार पनि यो हामीले गर्नु सक्छौँ, तर महिना लाएर त यहाँ प्रतिफल आउँदैन।
आउँदैन, छोटो समयमा रफ्तार हान्नुपर्ने छ।
हामीले कम्ती दुई चार दिनमा सक्नुपर्ने हुन्छ। तपाईँहरूले देखिहाल्नु पारिपट्टि हामीले त्यही हर्दा 5-6 दिन 7 दिनमा सिद्ध्यायौँ होइन, त्यति थोरै मान्छेले पनि। अहिले धेरै मान्छे हुँदा पनि त्यसको किनकि गाह्रो भएको ढुङ्गै ढुङ्गा भएको हुनाले जो त्यो ढुङ्गा पनि फेरि नफुट्ने खालको ढुङ्गा, नफुट्ने भन्दा तपाईँको टुक्रा टुक्रा हुने, टुक्रा भएपछि तपाईँको चोइटिएर ठुल्ठुलो धाजा परेर फुटेको भए चाहिँ त्यो सम्भव पनि हुन्थ्यो। तपाईँ यो चिउरे ढुङ्गा भन्दो रहेछ होइन, यत्रो यत्रो टुक्रा निक्लिने। त्यो हिसाबले उहाँहरूसँगै सल्लाह गरेर ल बरु त्योभन्दा अब त्यो जुन जेनेरेटर र ज्याक ह्यामर भन्छ तपाईँ, त्यो हिल्टी गर्ने पनि भन्छ, ड्रिल मेसिन, त्यो किन्दा 1 लाख जति खर्च होला म्याक्सिमम् है।
ड्रिल मेसिन।
तर त्यो त कमसेकम भोलि गएर हाम्रो एउटा सम्पत्ति पनि जोडिन्छ। बरु त्यो छिटोको लागि यसमा प्रविधि पनि युज गरौँ, प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ सल्लाह भएर अब त्यो कुरोहरू म जान्छु, गाउँको मान्छेसँग पनि सल्लाह गरिरहेको छु, सकेसम्म हामी पायो भने भाडामै चलाउने, अब भाडामा पाइएन भने चाहिँ अब किन्दा पनि त्यस्तो धेरै महँगो होइन र खेर पनि जाने होइन। यहाँ हाम्रो इन्जिनियर साहब पनि यहीँ हुन्छ, उहाँहरूसँग पनि सल्लाह भएको हो होइन।
हजुर
यो चाहिँ यसरी चाहिँ भएन होइन, मान्छेले चाहिँ नसक्ने भन्दा पनि महिनौ लाग्ने भयो। अब त्यो फेरि त्यो माथि मात्रै होइन, त्यो मुनि जगमा पनि त्यही ढुङ्गै छ। जग त झन् खाल्टो खन्नुपर्छ, खाल्टोमा झन् साह्रो हुने भएर आज हामीले त्यो भएर अब उहाँ साथीहरू सबैलाई यहाँ ढुङ्गातिरै लगायौँ।
पर्छ।
फेरि यहाँ सबैभन्दा इम्पोर्टेन्ट ढुङ्गा धेरै लाग्ने भएर तपाईँ हाम्रो प्रोजेक्टमा लाग्नेको झन्डै 80-90% चाहिँ ढुङ्गा लाग्ने छ।
हजुर।
त्यो भएर ढुङ्गा कलेक्सनमा हामी सबै जाँदैछौँ। यो कुरा अब फाइनल भन्दा पनि अब किन्नुपर्ने चाहिँ भइसक्यो। अब त साथीभाइहरूसँग हामीले सल्लाह गर्छौँ र कसरी के किन्ने, कहाँबाट किन्ने भन्ने चाहिँ अब निक्लो गर्छौँ हामी। ल हस्।
यो योजनामा प्राविधिकतर्फ चाहिँ यति बेला यहाँका स्थानीय नवीन थगुन्नाले भूमिका निर्वाह गरिराख्नु भएको छ। प्राविधिक हिसाबमा वास्तवमै उहाँहरूले भने जस्तै हो त? यो भिडियो पनि हेर्नुहोस् है त। हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ हाम्रो नवीन थगुन्ना सर, इन्जिनियर साहब पनि हुनुहुन्छ। वास्तवमै आज त्यहाँनिर फुटाउन सकिएन भन्ने खालको कुरा जानकारी आयो।
त्यस्तो भयो, हामीले हिम्मत हारेको चाहिँ पक्कै पनि होइन, होइन। हामी लागि परेपछि, हामी डटेपछि हामीले गर्नुपर्छ, हामी गर्छौँ।
गर्नुपर्छ,
तर यसमा के भयो भने हामी स्थानीय बासिन्दा मार्फत होइन, उपभोक्ता मार्फत काम गराउनु पऱ्यो भए हामी एक महिना लागे पनि हामी त्यो यसरी नै फुटाउन लगाउँथ्यौँ।
लगाउँथ्यौँ,
तर उहाँहरू होइन, हाम्रो श्रमदाताहरू, श्रम सेनाहरू हाम्रो टाढाबाट आउनु भएको छ, उहाँहरूलाई पनि त घर जानुपर्छ चाँडो गरेर होइन, बर्खा बेला पनि लाग्दैछ।
छोटो समयमा आउनुहुन्छ।
अनि त्यसकारण हामीले अहिलेलाई उपकरणहरू प्रयोग गरेर होइन, त्यसलाई जति सक्दो चाँडोको लागि हामी त्यसको लागि उपकरण हामी सकेसम्म यहाँ गाउँमा गएर भाडामा खोज्छौँ।
हजुर,
यदि पाइएन भने हामी नयाँ किन्न पनि 1 लाखसम्म उहाँले भन्नुभएको छ पर्छ। त्यो चाहिँ हाम्रो एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा सम्पत्ति पनि हो। हामी यस्तै कामहरू हामी श्रम गरिरहेको छौँ होइन, देशभरि गर्छौँ, अभियानै छ हाम्रो होइन।
ओहो,
त्यति बेला हामी अरू ठाउँको काम गर्दा पनि हामीलाई यो प्रयोगमा ल्याउन सजिलो हुन्छ गरौँ भनेर अहिले हामीले चाहिँ ढुङ्गामा काम गरौँ, यसमा खालि समय खेर नफाल्ने र आफ्नो बललाई खालि त्यो गहन हानेर होइन, त्यो खालि खेर नफाल्ने नगरौँ आफ्नो भनेर हामी अहिले ढुङ्गामा काम गर्न लागेको। यो चाहिँ हामी हिम्मत हारेको होइन, हामी यो चाहिँ फुटाउँछौँ र हामी बनाउँछौँ।
जस्तो नवीन सर नि, योभन्दा अगाडि चाहिँ हाम्रो डम्बर सर इन्जिनियर साहबले मैले त्यो ढुङ्गा निक्लिँदै गर्दाखेरि यो जगमा त भयङ्कर ठुलो ढुङ्गा निक्लियो, चट्टान निक्लियो होइन, के गर्ने होला त्यसलाई? उहाँले भन्दै हुनुहुन्थ्यो यसलाई फुटाउने छन्, फुटाउने हो, हुँदै भएन भने चाहिँ अलिक तलतिर सार्नुपर्छ यो जगलाई भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो।
त्यसको लागि पक्कै पनि त्यसको लागि सार्नको लागि मैले पनि भोलि हाम्रो लेभल मेसिन आउँछ होइन, लेभल मेसिनले लेभल डिफ्रेन्ट नपरोस् होइन, यति टाढाबाट आएर हामी यहाँ पुल बनाउँदैछौँ अनि यहाँको स्थानीयहरूको लागि सहजको लागि हो होइन। यदि पुल बिग्रियो भने हामीले के गर्नु, बालुवामा घर भने जस्तो नहोस् होइन, राम्रो बनाऊ, दिगो बनाऊ, दह्रो बनाऊ भनेर त्यो भोलि लेभल हेरौँ, लेभल डिफ्रेन्ट हेरेर यदि हुन्छ भने सार्न सकिन्छ, तर हाम्रो स्पान पनि फरक पर्छ, त्यस कारण सकेसम्म नसार्ने प्रयास नसार्ने, त्यसैले हाम्रो उपकरण नसार्दै राम्रो।
हजुर, नसार्ने पक्षमै अथवा नसार्दै राम्रो देखिन्छ त्यहाँ। अब कहिलेदेखि यसको जगको त्यो हुन्छ नि चिनाइ के भन्छ नि सुरुवात?
चिनाइको लागि हामी मिस्त्रीको लागि हामी खोजिरहेको छौँ।
हजुर,
यहाँको स्थानीय मिस्त्रीहरू चाहिँ अहिले जङ्गल जाने, लेक जाने होइन, हेर्चा गुम्बा खोज्न जाने हुनाले यहाँको स्थानीय नपाइने भएको हुनाले हामी बाहिरबाट मिस्त्री ल्याएर भए पनि हामी काम गराउने।
ए ए अँ
मिस्त्रीहरूको अहिले कसैको बिहा व्रत होइन त्यस्तो चलिरहेको छ अहिले, यो वैशाखको महिना चाहिँ यहाँ बढी जस्तो बिहाहरू चलिरहेको हुन्छ। अनि उहाँहरू चाहिँ अब बिहा सकेर भोलि पर्सिसम्म, आज कति 8 गते होइन, भोलि 9, पर्सि 10, 11 गतेभित्र उहाँहरू आइसक्नुहुन्छ। त्यो बेलासम्म आइपुग्नुहुन्छ।
आइसक्नुहुन्छ मिस
उति बेलासम्म हामीले यहाँको गर्ने कामहरू हामी गरिरहेको छौँ।
भनेपछि अब 2-4 दिन पछाडि हाम्रो यो चिनाइको काम पनि सुरु हुन्छ।
सुरु हुन्छ। तीव्र गतिमा हाम्रो 6-7 जना मिस्त्री म बोलाएर भए पनि हामी काम अगाडि बढाउँछौँ।
सुरु। यो रफ्तारले काम गर्ने हो भने यो कति दिनमा सकिएला अथवा कति महिनामा सकिएला?
यो हाम्रो के छ भने यसमा चाहिँ हाम्रो बेडमेन्ट ढलान गरेपछि हामी लट्ठा बारेपछि हामीले 22 देखि 28 दिनसम्म हामीले सेट हुन दिनुपर्छ होइन।
हजुर हजुर,
त्यो सेट हुने बित्तिकै हाम्रो पुल त हामी 4 दिनमा सकाउँछौँ र चिनाइ गर्नलाई हामीले सकाउने लक्ष्य भनेको हामीले जेठ लास्ट र असार पहिलो हप्तासम्म हामी सकाउँछौँ।
सकाउने। जस्तो त्यो ढलाइलाई चाहिँ फेरि हामीले चाहिँ सेट हुन दिनुपर्छ भन्ने त्यति बेला चाहिँ के गर्ने होला?
दिनुपर्छ। त्यति बेला के गर्ने होइन, उहाँ त्यही त ग्याप रहन्छ होइन।
15-20 दिन त फेरि टाइम त ग्याप रहने हो।
त्यति बेला अब कसो गर्ने भनेर हामी सल्लाह गर्छौँ अनि त्यो अनुसारले हामी बनाउँदा होइन।
सल्लाह गर्छ। लट्ठाको कुराहरू के छन्?
लट्ठाको कुरा चाहिँ अब डम्बर सर र हाम्रो अध्यक्षजी जानुभएको छ बुटोल होइन, अनि उताबाट पनि कुरा भएको छ।
ए ए
अनि सरले भन्नुभएको छ इन्डियाबाट हामी किनौँ। लट्ठा पर्ने भनेको हाम्रो जम्मा 26 एमएमको 6वटा लट्ठा होइन, अनि 13 एमएमको 2टा लट्ठा हो। त्यसको लागि हामी इन्डिया पनि कुरा गरेका छौँ। त्यसको लागि अलिक टुङ्गो लागेको छैन, टुङ्गो लागेपछि हामी जानकारी गराउनेछौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। श्रमदाताहरूको रहर लाग्दो श्रम तपाईँहरूले तल देख्न सक्नुहुनेछ। हेर्नुहोस् है साथीहरू, पश्चिमको यो दार्चुलामा श्रमदाताहरूले साँच्चै नै रहर लाग्दो तौर तरिकाबाट पाराले यति बेला श्रम गरिराख्नु भएको छ। छङ छङ बगिरहेको छ काठा दुम्लिङ खोला। यसैको पश्चिमपट्टिको भागमा पूर्व पश्चिम विभिन्न ठाउँबाट आएर चाहिँ जोडिएर यति बेला यो दार्चुलाको पुल निर्माण गर्ने काममा खटिराख्नु भएको छ। गाई गोरु लाउनु पर्नेछ?
हजुर, आज म आउनु सकेन, जन्तु छ बढिया छ।
के छ? सकेन के हो?
भोलि हजुर पनि निमन्त्रण छ, भोलि खाने वहीँ हो।
ए भोलि बिहे पनि छ है दाजु?
बिहा छ, बिहाको लागि हो।
हजुर।
आज मैले पनि नआएको।
ए हो, हेर्नुहोस् त पारिपट्टि
जनार्दन छ।
दनादन छ है दाजु। ल यति बेला पारी तपाईँहरूले देख्न सक्नुहुनेछ, श्रम भइरहेको छ। यो योजनामा प्राविधिकतर्फ चाहिँ यति बेला यहाँका स्थानीय नवीन थगुन्नाले भूमिका निर्वाह गरिराख्नु भएको छ। प्राविधिक हिसाबमा वास्तवमै उहाँहरूले भने जस्तै हो त? यो भिडियो पनि हेर्नुहोस् है त। अहिले दर्शकवृन्द यति बेला यहाँ माथिबाट थुप्रै ढुङ्गाहरू छन्। यति बेला उहाँहरूले यहाँ ती झराउने काम गर्नुभएको छ भने ती ढुङ्गाहरूलाई टुक्र्याउँदै टुक्र्याउँदै लाने काम गरिराख्नु भएको छ भने होइन, यो ओडारभित्र पनि कोही हुनुहुन्छ?
हजुर, यहाँनिर हेर्नु न, यहाँ तरुल खोज्दै हो।
आमामामाम, होइन, यो बडो खतरा ओडारभित्र हुनुहुन्छ यार। कहाँदेखि छिर्नुभयो तपाईँ? ओहो, ल हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुनेछ पारिपट्टि श्रमदाताहरूले यसरी काम गरिराख्नु भएको छ। होइन, भर्खरै यो भित्र छिर्नु भएको? है तेरिका। ल हेर्नुहोस्, त्यति बेला यति धेरै ढुङ्गा झार्नु भएको थियो, उहाँहरूले सकाइसक्नु भएको रहेछ। थाक्नुभयो हजुर?
अलिअलि यसो थाके जस्तो भयो सर, के गर्ने यहाँ ढुङ्गा पल्टाउँदा पल्टाउँदा है अलिअलि यता खुट्टातिर पनि किच्याइयो, यस्तो तरिकाले किच्याइयो, अलिकति अलिअलि भित्र दुखिराखेको छ।
धेरै त कुच्याउनु भएन है, अलिअलि कमसेकम चोपसम्म निकाल्दा त केही फरक परेन होइन?
चोप निक्लिँदा अलिक गाह्रै हुन्थ्यो होला, हल्का हल्कै छ, ठिकै छ, केही छैन। अब
कस्तो अनुभव भइरहेछ हजुर
काम गर्दाखेरि अब जे होस्
दार्चुलाको श्रमदान?
दार्चुलाको श्रमदान चाहिँ एकदम सन्तोषजनक छ। काम गरेर गर्दै जाँदाखेरि थाकिँदो रहेन रहेछ है।
हो
त्यत्तिकै हामी उतातिर बस्यो भने चाहिँ तपाईँको 2-4 घन्टा यसो खाली हात पनि केही गर्न नसकिने। जब यहाँ श्रम गरिन्छ बानी पनि हुने रहेछ र त्यसले गर्दाखेरि अब शरीरलाई पनि अलिकति तन्दुरुस्त जस्तो हुने, त्यसले गर्दाखेरि धेरै एकदम उत्साहको साथ चाहिँ हामी काम गरिरहेका छौँ।
हो हो।
ठिकै छ अहिलेलाई, केही छैन त्यस्तो अप्ठ्यारो।
अब अघि मैले देख्दै थिएँ तपाईँहरू खाना खाएर एकैछिन मात्रै थकाइ मार्नु भएको थियो है, तर सिटी बज्यो एक ठाउँ, जरा जुरुक उठेर हिँड्नुभयो।
र हजुर हजुर हजुर, त्यो चाहिँ यसो सर, अब
सायद मलाई लाग्छ यो ज्यालादारीमा काम गर्दाखेरि नै यति धेरै हुटुचुटो हुँदैन होला कि
यो कुनै हालतमा नै हुँदैन सर। एउटा प्रथम कुरो के भने हामी ज्यालादारीमा काम गर्थ्यौँ भने उहाँ पूर्वको मान्छे यहाँ पश्चिममा आएर कोही पनि आउने थिएन, मेन कुरो, पहिलो कुरो।
पहिलो कुरो।
अर्को कुरो यहाँ हामी त्यति टाढाबाट काम गर्न भनेर आइसकेपछि तपाईँको हामी त्यहाँ थकाइ मार्न के अरे रिल्याक्स गर्नको लागि आएको होइन, काम गरेर जाउँ, काम गरिसकेपछि त्यसको केही नतिजा निकालेर जाउँ।
भन्नको लागि चाहिँ हामीले टाइमलाई चाहिँ एकदम सदुपयोग गरेर हामी लगभग तपाईँको 35 मिनट जति खाना खाएर बस्यौँ होला। 1 घन्टा चाहिँ रेस्ट गर्ने त भनेको, तर पनि हामी त्योतिर गयौँ न। हामी चाहिँ कसरी कामलाई चाहिँ छिटो सक्ने र अब जति छिटो सक्यो त्यति राम्रो भनेर हामी पनि एकदम टाइमलाई चाहिँ एकदम सदुपयोग गरेर चाहिँ त्यो टाइमको चाहिँ एकदम ख्याल गरेर काम गर्नको लागि चाहिँ खाना खाएर पनि धेरै रेस्ट गर्ने, बस्ने, यताउता गर्ने नगरिकन निस्केको हौँ सर हामी चाहिँ।
बेलुका कति बजेसम्म काम हुन्छ?
यो खास चाहिँ हाम्रो अब 5 बजीसम्म भनेको हो। अब 1 घन्टा त यसो रेस्ट सेस्ट गर्नुपर्छ यताउता भनेर, तर पनि हामी कहिले 5:30 पनि हुन्छ होइन, कहिले 6 नै बज्न लाग्छ, त्यो यति नै भन्ने छैन सर। तर 5 बजीभन्दा अगाडि चाहिँ जान पाइएन।
पाइएन, नियमै छ तपाईँ
हजुर, हामीले 5 बजीभन्दा अगाडि चाहिँ जान पाइएन।
आफैले बनाउनुहुन्छ नियम।
हजुर हजुर, यो हामी सबै जति पनि हामी आएको श्रमदाता छौँ नि, यहाँको टिमले चाहिँ हामीले एउटाको के अरे डिसिजनले होइन, सबैको, किनभने हामी काम गर्न भनेर आएको हो नि त। अब टाइम हामीले त्यतिकै खेर फाल्यौँ, त्यतिकै बस्यौँ, त्यतिकै हिँड्यौँ भने त यो काम त सक्सेस हुँदैन। त्यसले गर्दाखेरि त्यति टाढाबाट आएर चाहिँ हामीले जति छिटो सक्दो सबै मिलेर एकजुट भएर काम गऱ्यो भने छिटो पनि सकिने, सजिलो पनि हुने। त्यसले गर्दाखेरि एउटा टाइमलाई चाहिँ एकदम महत्त्व गरेर चाहिँ हामीले काम गरिरहेका छौँ सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल धमाधम यति बेला हाम्रो आदित्य शेर्पाज्यू सङ्खुवासभालीवासी हुनुहुन्छ उहाँ चाहिँ। ओहो, ढुङ्गा फोर्न धमाधम हुनुहुन्छ उहाँ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। बडो ढुङ्गा फोर्न उहाँ माहिर हुनुहुँदो रहेछ।
ल यता बस्नुहोस्, म फाल्छु।
ल ल साथीहरू यति बेला ल आदित्य सर,
हजुर सर, हजुर
आहा, के हो काम गराइ त
नमस्कार है हजुर सम्पूर्णलाई।
हरामी छ त तपाईँहरूको
हजुर हजुर,
है?
एकदमै धमाधम चल्दैछ।
धमाधम चल्दैछ।
हजुर हजुर, अहिले चाहिँ हामी खाना खाए लगत्तै हामी ढुङ्गा फोरिरहेका छौँ। अनि कसैले ओसार्दै हुनुहुन्छ त कसैले ढुङ्गाहरूमाथि फाउन्डेसनसम्म पुर्याउँदै हुनुहुन्छ पारिपट्टितिर। हामी चाहिँ एकदमै ढुङ्गाहरू खोजेर चाहिँ फोडेर चाहिँ रेडी अवस्थामा राखेका छौँ। हामीले चाहिँ
कस्तो अनुभव भइराखेको छ अब पूर्वतिर काम गरिराख्ने मान्छे, हामी श्रम गर्ने मान्छे पश्चिममा आउँदा?
एकदमै हर्षित नै छु म चाहिँ। अनि सम्पूर्ण श्रमदाताज्यूहरू पनि एकदमै रमाइराख्नु भएको छ, मिलेर बस्नु भएको छ एकदमै होइन। र हाम्रो जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै मलाई एकदमै सङ्खुवासभाबाट आउनु भएको भाइ हो भनेर धेरै माया गर्नुभएको छ, नानाहरू लगायत हाम्रो सरहरूले, र मैले पनि उहाँहरूलाई धेरै माया गरेको छु। अनि हाम्रो महान श्रमदाताज्यूहरूलाई मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु, किनभने पश्चिममा दुःख पर्दाखेरि पूर्वको मान्छे आएर चाहिँ श्रमदान गर्नु भनेको त्यो भनेको not a joke होइन। जो कोहीले पनि आफैले आएर पनि चेक गर्न सक्नुहुन्छ। पूर्वबाट आएर पश्चिममा श्रमदान गर्नु भनेको जोक होइन। किन जोक होइन त भन्दाखेरि मान्छेले श्रमदान गर्दाखेरि घरकै बारीमा, घरकै चाहिँ तपाईँको घोरेनमा चाहिँ श्रमदान भइरहेछ भने त्यहाँ पनि उपस्थिति हुन नसक्ने अवस्था छ। किनभने आफ्नो व्यस्तता, आफ्नो चाहिँ भनौँ न व्यवसाय, व्यक्तिगत व्यवसायहरूदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू घरकै घोरेनमा पनि श्रमदान गर्नु नजुटेको देखिन्छ। भने हामी पूर्वबाट पश्चिमसम्म आएर पनि श्रमदान गर्नुपर्छ। श्रमदान गरेर चाहिँ विकास हुन्छ, देश निर्माण गर्न सकिन्छ भन्ने हिसाबले नै हामी यहाँ पूर्वबाट पश्चिम आएका छौँ। एकदमै खुसी लागेको छ हजुर, एकदमै।
जस्तो तपाईँ सङ्खुवासभाबाट चाहिँ आज दार्चुलामा श्रमदान गर्न आउँदै गर्दा सङ्खुवासभामा केही बनाउनु छ, केही गर्नु छ भन्दै हुनुहुन्थ्यो, भनिदिनुहोस् न आज के गर्न खोजिरहनु भएको छ?
हजुर, हाम्रो यस्तो छ सर, अब सङ्खुवासभामा पनि हाम्रो सङ्खुवासभा मादी नगरपालिका हो मेरो घर। मादी नगरपालिका वडा नम्बर 6 रामबेनी स्थित व्यवस्थित, अहिले चाहिँ अव्यवस्थित छ। त्यहाँनिर एउटा व्यवस्थित दाह संस्कार घाट निर्माण भनौँ न, अब जस्तै हिन्दू धर्मावलम्बीहरूको प्रायः जसो गरेर खोलामा दाह संस्कार गर्ने गरिन्छ, बौद्धिस्टहरूको डाँडामा लान्छ त किराँतीहरूको घोरेनतिर पनि लान्छ, कतै बारीतिर लान्छ उहाँहरूको संस्कार अनुसार। तर हिन्दू धर्मावलम्बीहरूको चाहिँ तपाईँको खोलामा लाने भएको हुनाले गर्दाखेरि खोलामा चाहिँ अब पहिले नैदेखि नै भनौँ न, धेरै अगाडिदेखि नै हाम्रोमा अव्यवस्थित दाह संस्कार घाट भएको हुना र व्यवस्थित दाह संस्कार घाट चाहिँ नभएको हुनाले गर्दाखेरि चाहिँ त्यहाँनिर स्थानीयको कुराहरू सुन्दाखेरि स्थानीयहरूले पनि हाम्रोमा एकदमै चित्त दुख्दो कुरो, मान्छेको जीवन त यात्रा त सजिलोसँगले गर्न पाइँदैन, मरणको यात्रा पनि सजिलै गर्न पाइँदैन। हेर्नुहोस् न कस्तो खालको जुनी हो यो हाम्रो। मर्दाखेरि पनि हाम्रो चाहिँ मलामी दाह संस्कार राम्ररी हुँदैन। यदि मरेको लास चाहिँ तपाईँको जलाउँदा जलाउँदै बाढी पहिरो आइदियो भने बगाएर लाने समस्या छ। त्यो समस्यालाई हामीले हल गर्नका लागि हामीले एउटा व्यवस्थित दाह संस्कार घाट बनाउनु पर्ने हुन्छ। त्यो गर्नका लागि हामीले धेरै पटक चाहिँ हाम्रो वाडामा, वाडा कार्यालयमा र नगरपालिकामा गएर चाहिँ हामीले धेरै पटक चाहिँ पहल गऱ्यौँ, तर उहाँहरूले कसैले पनि सुन्नु भएन भनेको कारणले गर्दाखेरि चाहिँ स्थानीयहरूको कुरो के छ त भन्दाखेरि जलाइरहेको लास चाहिँ झट्ट बर्खायाममा बाढी पहिरो आएर चाहिँ तपाईँको बगाएर लगेर तलतिर रुखको ठुट्टातिर अल्झ्याएर चाहिँ तपाईँको त्यो अल्झाएको लासको केही भाग अङ्गहरू चाहिँ कुकुरहरूले चाहिँ डुलाउँदै घरमा, स्थानीयको घरमा ल्याएर चाहिँ घिसार्दै ल्याएर चाहिँ खाना खाने अवस्थामा चाहिँ घिसार्दै ल्याएको पनि स्थानीयको भनाइ छ। उहाँहरूको भनाइ हामीले त्यहीँ गएर पनि सुन्न सक्छौँ र मलाई पनि यही खालको स्थानीयले चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो भएको हुनाले हामीले चाहिँ तिनवटादेखि पाँचवटा चाहिँ शवहरू हामीले एकैपटक जलाउन मिल्ने र 300 देखि 500 मलामीहरूलाई चाहिँ एउटा घाम आउँदा ओताउनु मिल्ने, पानी पर्दाखेरि ओताउनु मिल्ने, हावाहुरीमा अलिकति बच्न सकिने गड्याङ गुडुङहरूमा हो। त्यो अवस्थामा चाहिँ हामीले त्यो खालको व्यवस्थित घाट बनाउनका लागि चाहिँ हामीले नगरपालिकालाई, वडालाई चाहिँ तपाईँको जग्गा चाहिँ हामीले अनुमति प्राप्त गरिदिनु भयो। पार्टी अध्यक्षज्यू हर्क साम्पाङज्यूलाई पनि शिलान्यासको लागि मैले बोलाउने, मैले भन्नाले नि हाम्रो जिल्ला समितिले बोलाउने कुरा छ उहाँलाई शिलान्यासको लागि। अनि पूर्णप्रसाद लिम्बू हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ, हाम्रो समानुपातिक क्यान्डिडेटलाई पनि हामीले बोलाउने, निमन्त्रणा दिने, निम्तो गर्ने भनेर चाहिँ हाम्रो छलफल पनि भइसकेको छ। र हामी अहिले चाहिँ आर्थिक, हाम्रो अहिले आर्थिक हरेक कुराहरू जे गर्दा पनि आर्थिक बजेटकै समस्या हुन्छ। आर्थिक सङ्कलनको कुरामा हामी अहिले अड्किरहेका छौँ र अहिले म दार्चुला पनि आएको छु। त्यो आर्थिक सङ्कलन चाहिँ हाम्रो भइ नै रहेको छ, अलिअलि अलिअलि भइ नै रहेछ। अब चाहिँ तपाईँको अलिक बढी नै मात्रामा आर्थिक सङ्कलन भइसकेपछि चाहिँ हामीले त्यहाँनिर मेटेरियलहरूदेखि लिएर खाद्यान्नमा औजारहरू किनेर चाहिँ हामी त्यहाँनिर दाह संस्कार घाट चाहिँ निर्माण स्थल चाहिँ हामीले स्टार्ट गर्ने भनेर सोचेका छौँ। हस् सर, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् सर, हस्।